सबैलाई जय मसीह। फेसबुक, युट्युब, जुममा उनीहरू सबैलाई पनि जय मसीह पनि स्वागत पनि छ। आज हामी मत्ती रचित सुसमाचार 9 अध्यायको 9 देखि 13 पद मात्रै। The Gospel of Matthew chapter 9 verses 9 to 13. मत्ती रचित सुसमाचार 9 अध्यायको 9 देखि 13 पदसम्मको खण्ड हामी हेर्नेछौँ। यहाँ शीर्षकमा मत्तीलाई बोलावट, अनि हामी सबैलाई पनि प्रभुको सेवकाईको लागि उहाँले बोलाउँदै हुनुहुन्छ। अब हामीलाई थाहा छैन हामी के कुरालाई बढी महत्त्व दिन्छौँ, अनि हामीहरू धेरैजसो आफ्नो काम कुराहरूमा धेरै होइन हामी एम्फेसिस दिन्छौँ, जोड दिन्छौँ। तर परमेश्वरको वचनबाट हेर्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण काम हामी जेसुकै काम गरे तापनि तर प्रभुको सेवकाईमा लाग्नु, प्रभुको राज्य विस्तार गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। किनभने संसारमा जति पनि गर्छौँ संसारमै छोडिन्छ, तर प्रभुको निम्ति जे गरिन्छ त्यो मात्रै इनामको रूपमा स्वर्गमा हामी पाउन सक्दछौँ। मत्ती रचित सुसमाचार 9 अध्याय 9 देखि 13 यसरी लेखेको छ। म एकचोटि पढ्छु, तपाईँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। यहाँ मत्तीलाई बोलावट, यो मर्कुस 2 अध्यायमा पनि छ, लुका 5 अध्यायमा पनि छ। येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एउटा मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठे र उहाँको पछि लागे। उहाँ खान बस्नुभएको बेला धेरै कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खान बसे। जब फरिसीहरूले त्यो देखे तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्? त्यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। आमेन। प्रभुले यहाँ चेलाहरूमध्ये एकजना मत्तीलाई, लेबीलाई बोलाउनु भएको छ। अनि यसमा हामीलाई पनि परमेश्वरले आफ्नो सेवकाईको निम्ति बोलाउँदै हुनुहुन्छ। हामी त्यो रिलेट गरेर कुराहरू गर्छौँ, सम्बन्ध गाँसेर हामी कुरा गर्छौँ। पहिलो कुरा हामी हेरौँ 9 पदलाई मात्रै। 9 पदमा हामीले हेऱ्यौँ भनेदेखि मत्तीले प्रभुको बोलावटलाई सजिलैसँग सहज र स्वीकार गरेको कुरा हामी पाउँदछौँ। है, मत्तीले प्रभुको बोलावटलाई स्वीकार गरे। यसो हेर्दाखेरि कति सजिलोसँगै पछ्याएको जस्तो हामीलाई लाग्छ, तर हामीले यहाँ भित्रको होइन उनको जीवनी र काम र परिवारलाई हामीले सोच्ने हो भनेदेखि चाहिँ अलि गाह्रो परिस्थिति अवस्थाको कुराहरू हामी पाउँदछौँ। है, उनले आफ्नो हृदय खोलिदिनु भएको प्रभुको बोलावटलाई स्वीकार गरेर उहाँको हृदय होइन अथवा मत्तीको हृदय, लुकामा लेबी पनि भनेको छ, लेबीको हृदय खोलिदियो, प्रभुको वचनलाई ठाउँ दियो, परमेश्वरको वचनको कुरालाई मनमा लिएर अनि प्रभुको सेवा गर्नुपर्छ भन्ने कुरा त्यो हृदय खोलेर प्रभुलाई पूर्ण रूपमा स्वागत गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। अब उनको निम्ति यो निर्णय चाहिँ सजिलो त अवश्य पनि थिएन, होइन। अब हामी सबैलाई थाहा छ कर उठाउने मान्छेले धेरै पैसा कमाउँछ। यो मैले बुझेको अनुसार चाहिँ उनीहरू चाहिँ त्यो रोमी सरकारसँग यहाँ जस्तै यो मोटरसाइकल पार्किङ, मोटर पार्किङको लागि टेन्डर हाल्छ नि, हो त्यस्तो प्रकारले गरेर जसले पैसा बेसी दिन सक्छ अथवा मान्छेको के भन्छ पहुँच छ, एप्रोच छ, त्यो व्यक्तिले चाहिँ त्यो काम गरेर पाउन सक्थ्यो। अनि उनीहरूले जति उठाए पनि हुन्छ, जस्तो यहाँ बाटोमा होइन करोड उठाउँछन् अनि सरकारले कति दिन्छ अनि उनीहरूले कति लिन्छ त्यो उनीहरूको कुरा हो। तर उनीहरूले चाहिँ सरकारलाई चाहिँ यति दिनुपर्छ है भन्ने चाहिँ छ। अनि त्यस्तै प्रकारले यो मत्ती लेबी पनि यो कर उठाउने काममा धेरै पैसा कमाइराखेको व्यक्ति हो। अनि उसको निम्ति यो काम छोडेर जानु एक किसिमले एकदमै गाह्रो कुरा पनि थियो, सजिलो थिएन खासमा। उसको घरबार चलिराखेको थियो, परिवार सबै यसैमा चलिराखेको थियो, उसको काम यही नै थियो, सबै कुराहरू यो लेबीले, यो मत्तीले यो काम गरिराखेको थियो।
तर हामीलाई एउटा कुरा चाहिँ थाहा छ, यो व्यक्तिलाई अथवा कर उठाउने मानिसहरूलाई यहुदीहरूले पनि अरू मानिसहरूले पनि मन पराउँदैन थियो, किनभने मन परी कर उठाउँथ्यो अरे, होइन? रेट त होला, अब यस्तो बढ्यो उसो बढ्यो भनेर हरेक वर्षमा हरेक महिनामा बढाउन सक्थ्यो होला। त्यस कारणले गर्दा यिनी पापीहरू, एकदमै पापीहरू, जे पाए त्यही गर्ने, जथाभावी पैसा उठाउनेहरू, यस्तो मानिस हो यिनीहरू भनेर कर उठाउनेहरूलाई चाहिँ धेरै घृणा गर्थ्यो। अब मत्तीको वासस्थानको कुरा गर्दाखेरि लुकामा भन्छ कफरनहुममा जन्मेको कफरनहुमकै मान्छे थियो। अनि कफरनहुमको मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई धेरै नै इन्कार गर्थ्यो, येशू ख्रीष्टलाई मानिसले घृणा गर्थ्यो, मन पराउँदैन थियो है। अब त्यही मन नपराउने व्यक्तिसँग फेरि पछ्याउनु पर्ने, सबैले घृणा गरेको व्यक्तिलाई पछ्याउनु पर्ने, एकातिर आफूलाई पनि घृणा गरिराखेको छ यहुदीहरूले नै, त्यहाँका मानिसहरूले नै, ए जताततै कर उठाउने यिनीहरू अनि यस्ता पापीहरू भनेर उसलाई पनि भनिराखेको छ। फेरि येशू ख्रीष्टलाई उता चाहिँ घृणा गर्ने त्यहाँको मान्छे होइन, एकदम कफरनहुमकोहरूले चाहिँ धेरै नै घृणा गर्थ्यो, इन्कार गरिराखेको थियो। त्यो व्यक्तिलाई पनि पछ्याउनु पनि, यता पनि आफूलाई पनि इन्कार गरिराखेको छ। झन् उल्टो अब त्यस्तोको होइन विरोधको पक्षमा लागेको जस्तो लाग्ने स्वाभाविक कुराहरू पनि थियो। तैपनि उनले चाहिँ अब येशू ख्रीष्टलाई पछ्याउने निर्णय लिएको कुरा हामी यहाँ पाउँदछौँ। अघि भने जस्तै अब मत्तीले आम्दानी गुमाउनु परिराखेको छ, तर पनि मत्तीले कुनै कुरामा शङ्का नगरिकन, नहिचकिचाइकन, केही प्रश्न नगरिकन, भविष्यको के गर्ने, के खुवाउने, के हुन्छ मेरो जीवनमा, त्यो कुराहरू केहीको चिन्ता नलिकन सबै काम नै, लुकामा भनेको छ सबै थोक नै छोडेर मत्ती ख्रीष्ट येशूको पछि लागे, प्रभुको पछि लागे। अब हाम्रो निम्ति यसो सोचौँ न, होइन, तपाईँको अफिसको काम, तपाईँ बिजनेसम्यान, तपाईँ ठुलो हाकिम, तपाईँ कति अब इन्टरनेसनल डाइरेक्टर, एनजिओको डाइरेक्टर, आइएनजिओको डाइरेक्टर, त्यस्तो व्यक्तिलाई, बिजनेसम्यानलाई, एकदमै कमाइराखेको व्यक्तिलाई प्रभुले आएर ए फलाना मेरो पछि लाग, तिमीले मेरो सेवा गर्नुपर्छ, मेरो पछि लाग भनेर तपाईँ र मलाई होइन, त्यस्तो व्यक्तिले भनौँ प्रभु येशू ख्रीष्टले हामीलाई आजको सन्दर्भमा आएर भन्नुभयो भने हाम्रो रेस्पोन्स, हाम्रो जवाफ, हाम्रो प्रतिक्रिया के हुन्थ्यो होला, के हुन्छ होला? अनि हामी पनि त्यो एकजना व्यक्ति मेरो बाबुआमालाई पहिला यसो खबर गरेर सबै बन्दोबस्त गरेर आउला नि प्रभु भन्नुपर्ने अवस्था चाहिँ होला, होइन? हामी लुका 10 अध्यायमा त्यो कुराहरू पाउँदछौँ। त्यस्तो हामीलाई चाहिँ धेरै गाह्रो हुन्छ। हामीले हेर्दा ओहो मत्ती त कति सहिलोसँग उठेर गयो, मत्ती त सहिलैसँग पछ्याएछ, के नि के नि, होइन? त्यो कथा मात्रै पढ्दा र हामीले केही, तर वास्तविक त्यहाँ डुबेर हामीले त्यो परिस्थिति अवस्थालाई बुझ्ने हो भने, हेर्ने हो भने मत्तीलाई कति गाह्रो थियो। परिवारको कुरा, आम्दानीको कुरा कसरी चलाउने, अनि सबै थोक छोडेर मत्ती चाहिँ येशू ख्रीष्टको पछि लागे, बोलावटलाई स्वीकार गरे। उनको निम्ति यो ठुलो चुनौतीको कुरा पनि थियो। अर्को उसमा हेर्ने हो भने सौभाग्यको कुरा पनि थियो। किन सौभाग्य? म जस्तो पापी मानिसलाई यति ठुलो गुरु, संसारकै गुरु प्रभु, अब मान्छेले मुक्तिदाता भनेर त चिनेको त थिएन त्यति बेला, तर प्रभु येशू ख्रीष्टले शिक्षा दिनुभएको कुरा मान्छे छक्कै पर्थ्यो। अनि येशू ख्रीष्टको अचम्मको कामहरू सुन्दा छक्कै परिराखेको थियो। लेबीलाई आएर, मत्तीलाई आएर, मत्ती तिमी मेरो पछि आऊ। यसो हेऱ्यो होला, मलाई, म जस्तोलाई, म पापीलाई, तपाईँ जस्तो त्यस्तो गुरुको पछिलाई तपाईँको सेवा मलाई सौभाग्य, यो प्रिभिलेज कसरी हुन सक्छ र? यो त अचम्मको कुरा भयो, होइन? कतिपल्ट भनौँ उदाहरणको लागि राम्रो राजा भएदेखि भनौँ, ठुल्ठुलो होइन राम्रै राष्ट्रपति प्रधानमन्त्रीको कुरा गरौँ, आएर तपाईँलाई भन्छ होइन मेरो सल्लाहकार भइदिनुहोस् अथवा मेरो निम्ति एकदमै ठुलो होइन सहायक बसिदिनुहोस् भनेर भन्यो भने तपाईँ हामीलाई कस्तो लाग्छ? केही न केहीको मान्छेलाई कसरी चिन्यो, कसरी बुझ्यो, के देख्यो होला, मलाई पो भन्न आउँछ तपाईँ चाहिँ मन्त्री भइदिनु पर्यो, तपाईँ चाहिँ होइन यस्तो भइदिनु पर्यो भन्दाखेरि सेक्रेटरी भइदिनु पर्यो, सचिव भइदिनु पर्यो भन्दाखेरि कस्तो लाग्छ? ठुलो प्रिभिलेज, ठुलो सौभाग्य, ठुलो मौकाको कुरा हो। मत्तीको लागि यताको दृष्टिकोणबाट हेर्दाखेरि घृणित, पापी, कसैले मन नपराउने यस्ता मान्छे भनेर एकदम थुकिराखेको व्यक्तिलाई प्रभु येशू ख्रीष्ट त्यस्तो महान व्यक्ति आउनु भएर यता चाहिँ ल तिमी मेरो पछि लाग, तिमीले चाहिँ मेरो मानिसहरूलाई अब अरूहरूलाई होइन राष्ट्रको के अरे हाम्रो राज्यको विषयमा प्रचार गर्नुपर्छ, सुसमाचार सुन्नुपर्छ, मेरो पछि लाग्नुपर्छ भनेर भन्दाखेरि त्यो व्यक्तिलाई कस्तो लाग्यो, म को हुँ र त्यस्तो काम गर्नलाई? हामीहरू कतिजना त्यस्तै हुन सक्छौँ, म को हुँ र, होइन? कतिलाई चाहिँ म को हुँ र भन्नुहुन्छ भने कतिलाई चाहिँ म जस्तो ठुलो मान्छेलाई कहाँ काम छोड्न सक्छु र, मेरो व्यापार यति ठुलो छ, मेरो कमाइ यति ठुलो छ। एक साइडमा त्यो छ भने एक साइडमा हामी तलको उसमा हेर्ने हो भनेदेखि सबैले घृणा गरेको, पापी, इन्कार गरेको, मन नपरेको व्यक्तिलाई प्रभु येशू ख्रीष्टले आएर हामीलाई भन्नुहुन्छ, मेरो पछि लाग, म तिमीलाई अनि एउटा मेरो चेलाको रूपमा चलाउन चाहन्छु। अनि यहाँ मत्तीले भविष्यको कुराहरू पनि केही पनि नसोचिकन भनौँ, अनि सोच्न त सोच्यो होला, तर चिन्ता नलिकन, केही प्रश्न नगरिकन, केही कुराहरू यो सङ्कुचित भावनाहरू केही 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 नराखिकन नै यहाँ येशू ख्रीष्टको पछि लागेको कुरा हामी पाउँदछौँ। उनको निम्ति ठुलो चुनौतीको कुरा थियो, अर्को तर्फबाट ठुलो सौभाग्यको कुरा पनि हामी पाउँदछौँ। त्यसकारण हामीलाई यसरी बोलावट आयो भनेदेखि आजको दिनमा तपाईँ के गर्नुहुन्छ भन्ने प्रश्न, हामी के गर्छौँ, म के गर्छु होला? हामीलाई के लाग्छ त भन्दा जहिले पनि होइन प्रभुको सेवामा लाग्यो भनेदेखि त त्यति फाइदा त छैन, होइन? त्यस कारणले गर्दा भविष्यको जीवन के हुन्छ, परिवार कसरी चलाउने होला, छोराछोरीलाई कसरी पढाउने होला, अनि कुन प्रकारले कसरी चाहिँ हुन्छ त मेरो होइन जीवनको अन्तमा के हुन्छ त, म के पाउँछु त, के हुन्छ भन्ने कुरा चाहिँ धेरै मानिसको चिन्ता हुन्छ। तर हामीलाई थाहा छ, अनि प्रभुको सेवामा लागिरहेकाहरूलाई थाहा छ, अनि कति प्रभुमा विश्वास गरेर अघि बढेकाहरूलाई पनि थाहा छ प्रभुले कति आशिष दिनुहुन्छ भनेर। अस्ति अस्ति पनि मैले भने होइन, अल्प विश्वास, ए अल्प विश्वासी हो, ए कम्ती विश्वासी हो, थोरै विश्वास गर्ने हो भन्यो के हो? सम्पूर्ण रूपमा प्रभुमा विश्वास गर्न नसक्नु, त्यो चाहिँ प्रभुको निम्ति अप्रसन्नता हो, प्रभुको निम्ति बेखुसीको कुरा हो। त्यसको अर्थ हो हामीले प्रभुलाई शङ्का गर्छौँ। हामीलाई थाहा छ प्रभुको पछि लागेका मानिसहरू सबैलाई प्रभुले जुटाइराख्नु भएको छ, प्रभुले सहायता गरिराख्नु भएको छ। उनीहरूलाई केही कुराको खाँचो परेको, मागेर खानु परेको त्यस्तो अवस्थाहरू छैन। हरेक तपाईँले सेवकामा लाग्ने मानिसहरूको जीवन साक्षी गवाई तपाईँ सुन्नुहोस्, परमेश्वरले कसरी कुन प्रकारले अचम्म अचम्म प्रकारले जुटाउनु भएको छ। अरू साधारण मान्छेहरू होइन काम गरेर बाहिर खाने मानिसहरूको भन्दा पनि प्रभुको सेवकामा लाग्ने मानिसहरूको निम्ति धेरै फाइदा र धेरै कुराहरू भएको हामी पाउँछौँ। अनि मानिसले भन्छन् पैसा छैन भन्छ, तलब छैन भन्छ, मोटरसाइकल चलाएर दौडाएर हिँड्छ, के हो यो, होला नि केही त होइन, विभिन्न कुराहरू हुन्छ। तर कसै न कसैले उसको निम्ति खानपिनको कुरादेखि लिएर उसको निम्ति यातायातको लागि, मोटरसाइकलको लागि, गाडीको लागि काम अनुसार परमेश्वरले आवश्यकता अनुसार जुटाउनु पनि भएको छ, जुटाइरहनु भएको छ, जुटाउनु हुनेछ। परमेश्वर हामीले विश्वास गरेको यहोवा यिरे परमेश्वर हुनुहुन्छ। परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। त्यति बेला अब्राहमको लागि मात्र होइन, अब्राहमलाई इसहाकको सट्टामा त्यहाँ भेडा पाठा जुटाउने मात्र होइन, आज पनि यहोवा यिरे हुनुहुन्छ। तपाईँको आवश्यकता खाँचो सम्पूर्ण कुरा जुटाउने उहाँको प्रतिज्ञा हो, उहाँले तपाईँलाई पुरा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको सेवकाईमा लाग्नुको निम्ति भोलिन्टरली होस्, फुल टाइम होस्, तपाईँको बिजनेस काम होस्, तर हाम्रो एउटा लक्ष्य हुनुपर्छ, हाम्रो एउटा उद्देश्य हुनुपर्छ, जहाँ जहिले जसरी भए पनि ख्रीष्ट येशूको सुसमाचार सुनाउने। तपाईँ नाङ्लो पसल होइन, फलफुल पसल, रेस्टुरेन्ट, कुनै पनि जेसुकै पसल तपाईँ राख्नुहोस्, तर त्यहाँ पनि पर्चा राख्ने, किताब राख्ने गर्नुहोस्, अनि व्यक्तिसँग कुराकानी गर्ने गर्नुहोस्। केही फुर्सदको समय त होला नि त, लन्चको समय होला, केही समय होला, रेस्टुरेन्टको उसमा पनि तपाईँले किताबहरू पर्चाहरू त एक ठाउँमा राखिराख्नुहोस्, त्यो फ्री भनेर पनि लेखिराख्नुहोस्, अनि कोही मान्छेले टिपेर लान सक्नुहुन्छ, यो लिन सक्छु भनेर तपाईँ सक्नुहुन्छ होइन।
जुनसुकै ठाउँमा जसोसुकै उसमा पनि हामी काम गर्छौँ भने हाम्रो अल्टिमेट गोल, अन्तिम लक्ष्य, उद्देश्य भनेको चाहिँ ख्रीष्ट येशूको राज्य, ख्रीष्ट येशूको प्रचार। प्रचार भनेपछि मान्छेलाई मन पर्दैन होला, तर मुक्तिको विषयमा मान्छेलाई जानकारी दिने। ख्रीष्ट येशूमा मुक्ति छ, अनन्त जीवन छ, पाप क्षमा छ, ख्रीष्ट येशू स्वर्गको बाटो हुनुहुन्छ। यो चाहिँ हामी जहाँसुकै जेसुकै काम गरे पनि हामीले यो काम चाहिँ गर्नुपर्छ। हामी सबैको लक्ष्य उद्देश्य चाहिँ यही नै हुनुपर्छ। जसरी मत्तीले यहाँ स्वीकार गरेको छ, उनी उठे र उहाँको पछि लागे। सजिलोसँग त्यो काम कुरा कसले गर्छ, के गर्छ, घर कसले हेर्छ, कसले पढाउँछ, कसले खुवाउँछ, मेरो परिवारलाई कसले हेर्छ, यी सबै कुराहरूको चिन्ता फिक्रे नलिकन। अहिले यहाँ पढ्दा कति सजिलोसँग, तर धेरै समस्या त थियो, धेरै गाह्रो परिस्थिति त थियो मत्तीलाई पनि, होइन? तर सबै कुराहरू छोडेर मत्ती चाहिँ उनको येशू ख्रीष्टको पछि लागेको कुरा हामी पाउँदछौँ। सबै थोक छोडेर जानुभयो, तर सबै कुराको चिन्ता फिक्रे परमेश्वरमा, ख्रीष्ट येशूमा नै राख्नुभयो। दोस्रो कुरा हामी 10 पदबाट पाउँछौँ। 10 पदमा मत्तीले आफ्नो हृदय मात्र होइन, तर आफ्नो घर पनि खोल्नुभयो, घरको ढोकाहरू पनि खोल्नुभयो। त्यसको अर्थ हो येशू ख्रीष्टलाई, येशू ख्रीष्टका चेलालाई र उसका आफ्ना अरू कर उठाउने साथीहरूलाई समेत पनि आफ्नो घरमा बोलाएर खुवाए। यहाँ यही भनेको छैन, उहाँ खान बस्नुभएको बेला धेरै कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खान बसे। आफू मात्र होइन, अब साथीहरू म त येशू ख्रीष्टको पछि लाग्न लागेको छु, अब यो अन्तिम भोज पनि होला, एक किसिमले फेयरवेल आफैले आफैलाई नै र अरूहरूलाई पनि फेयरवेल पार्टी भन्छ नि, त्यस्तो प्रकारले सबै पापीहरूलाई बोलाएर, सबै कर उठाउनेहरूलाई बोलाएर, सबै येशूलाई र येशूका चेलाहरूलाई पनि बोलाएर आफ्नो घर पनि खुल्ला गरिदिएको, घर ढोकाहरू खोलिदिनु भएको कुरा हामी यहाँ पाउँदछौँ। हामीले एक्लैले मात्रै प्रभुलाई पछ्याउने कुरा होइन, तर हाम्रो साक्षी, हाम्रो गवाही हाम्रा मानिसहरूलाई पनि हामीले दिनुपर्छ। प्रभु येशू ख्रीष्टको नाउँमा हैन मानिसको सेवा गर्ने कुराहरू, प्रभु येशू ख्रीष्टको साथ, प्रभु येशू ख्रीष्टको शिक्षा दिने हिसाबमा हामीले पनि यो काम गर्नुपर्ने छ। यहाँ मत्तीले चाहिँ अब आफू मात्र होइन, कर उठाउनेहरू सबैलाई बोलाएछ, कर उठाउनु सबैलाई बोलाएछ, पापीहरू सबैलाई बोलाएछ, येशूलाई पनि बोलाएछ अनि येशूका चेलाहरूलाई पनि बोलाएछ। अनि त्यहाँ सबै आएपछि के हो त कुरा? त्यसपछि येशू ख्रीष्टलाई बोल्ने एउटा मौका, येशू ख्रीष्टलाई शिक्षा दिने एउटा मौका त्यहाँ मिल्यो। अनि येशू ख्रीष्टले त्यहाँ सबै पापीहरूलाई उहाँले सुसमाचार सुनाउनु भयो, उहाँको लक्ष्य, उहाँको उद्देश्य सबै बताउनु भयो। तर सबै मान्छेले पछ्याएनन्। तर मत्ती विशेष गरी सम्पूर्ण हृदयले, सम्पूर्ण समर्पणतामा मत्तीले आफ्नो जीवन प्रभुको लागि दिनुभएको कुरा हामी पाउँदछौँ। त्यसकारण हाम्रो आफ्नो गवाहीका कुराहरू होइन, हामीले हाम्रा समाजका मानिसहरूलाई पनि हामीले चिया खानु बोलाएर हुन्छ कि खाना खानु बोलाएर हुन्छ कि कसो, म त ख्रीष्ट येशूमा गएँ है, म त यस्तो यस्तो थियो, अब चाहिँ प्रभुको सेवामा लागेको छु, ख्रीष्ट येशू मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, उहाँको सेवामा लाग्नु चाहिँ ठुलो कुरा हो भनेर हामीले पनि अरू मानिसहरूलाई, साथीहरूलाई हामीले बोलाएर सुसमाचार दिनुपर्छ है। अब ग्रहण गर्ने नगर्ने त्यो उनीहरूको कुरा हो, सेवा गर्ने नगर्ने उनीहरूको कुरा हो। तर हाम्रो प्राथमिकता, हाम्रो पहिलो स्थान, हामीले गर्नुपर्ने काम, कर्तव्य चाहिँ के हो त? हामीले मानिसहरूलाई सुसमाचार दिनुपर्छ है, सुसमाचार सुनाउनुपर्छ। येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ हो। हामी अहिले सबैलाई थाहा छ, येशू ख्रीष्टले बिरामीहरू पनि निको पार्नुहुन्छ, भूतात्मालाई धपाउनुहुन्छ, उहाँले आशिष दिनुहुन्छ। यी कुरा पनि हामी बताउन सक्छौँ। तर भित्रको, त्यसभन्दा पनि भित्रको महत्त्वपूर्ण कुरा चाहिँ ख्रीष्ट येशूमा मुक्ति छ, ख्रीष्ट येशूमा अनन्त जीवन छ। संसारमा पाउने कुरा, धन सम्पत्ति सम्पूर्ण कुराहरू संसारमै छोडेर जानुपर्छ, तर हामीले प्रभुमा पाउने चाहिँ त्यो मुक्ति, त्यो अनन्त जीवन चाहिँ हामीसँग सधैँ स्वर्गमा पाउने कुरा हो। अरू कुराहरू पनि जति पनि प्रभुको निम्ति हामी सेवकाईहरू गर्दछौँ, त्यो आशिष, त्यो इनामको रूपमा हामी माथि पाउँदछौँ। तपाईँले रेस्टुरेन्ट चलाउनुहोस्, के के चलाउनुहोस्, हस्पिटल चलाउनुहोस्, त्यो संसारको लागि हो। तर त्यो चलाउँदा चलाउँदा एउटा माध्यमको रूपमा तपाईँले परमेश्वरको सेवाको निम्ति परमेश्वरको गवाईको निम्ति, सुसमाजको निम्ति तपाईँले चलाउनु भएको छ भने त्यहाँ चाहिँ इनाम छ, हैन। तर तपाईँकै आफ्नै नाउँको लागि, आफ्नै कामको लागि, पैसाकै लागि मात्रै तपाईँले काम गर्नुहुन्छ भने तपाईँको भित्री जीवनको लक्ष्य उद्देश्य जुन परमेश्वरले राख्नुभएको छ त्यो चाहिँ पुरा हुँदैन, पुरा भएको हुँदैन। त्यसकारण जेसुकै काम गरौँ, हामी सुसमाचार सुनाउने काम गरौँ, हामीले गर्नुपर्दछ। अब येशू ख्रीष्ट अचम्मको कुरा चाहिँ यही छ, पापीहरूसँग सङ्गत गर्नुहुन्छ, व्यभिचारीहरूसँग सङ्गत गर्नुहुन्छ। हामीलाई नै अप्ठ्यारो लाग्छ है, धर्मी मान्छे भन्छ, असल गुरु भन्छ, राम्रो प्रभुको मान्छे भन्छ, सङ्गत चाहिँ पापीहरूको, सङ्गत चाहिँ त्यस्ता व्यभिचारीहरूको, फरिसी अरूहरू भनौँ न, फरिसीहरूले त आफूले धर्मी सम्झिन्थ्यो, उनीहरूले मानेनन्। तर प्रभु येशू ख्रीष्टले त्यस्तै त्यस्तैहरूसँग नै सङ्गत गर्नुभयो। किनभने फरिसीहरूको विचारमा चाहिँ के थियो त भन्दा धर्मी मानिसहरू, गुरुहरू, फरिसीहरू तल्लो मानिसहरूसँग, पापीहरूसँग सङ्गत गर्नु हुँदैन। के भन्छ अरूले, हैन? हामीलाई पनि यहाँ समाजमा त्यतिकै हेर्दाखेरि क्रिस्चियनहरू पनि जड्यासँग सङ्गत गर्दो रहेछ भन्ने भन्यो भने त कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ है। भत्ती पसलबाट निस्केको देखेँ भन्यो भने कस्तो लाग्छ, हैन? जाँड खाने ठाउँबाट निस्केको देखेँ पास्टर त त्यो खान्छ क्या हो भन्ने पनि होला। तर लक्ष्य, उद्देश्य, मोटिभको कुराहरू चाहिँ के हो त, त्यो चाहिँ त्यहाँ मुख्य हुन्छ। यदि त्यो व्यक्तिलाई हामीले सुसमाचार सुनाउनु पर्छ एउटा साथीको रूपमा त्यो ठाउँमा छ भने हो, मान्छेले मिसअन्डरस्ट्यान्डिङ गर्न सक्छ, तर हाम्रो मोटिभको कुरा, हाम्रो लक्ष्य उद्देश्यको कुरा त्यो चाहिँ के हो, त्यो चाहिँ सफा हुनु पर्यो। त्यस कारणले हामीले पापीहरूसँग सङ्गत गर्नुपर्ने, संसारका मानिसहरूसँग सङ्गत गर्नुपर्ने, हैन, त्यो चाहिँ महत्त्वको कुरा हामी पाउँछौँ। यदि हामीले तिनीहरूसँग सङ्गत गरेनौँ, हामी ती पापी मानिसहरूसँग भनौँ अथवा नराम्रो मानिसहरूसँग, जँड्याहरूसँग, के के मानिसहरूसँग हाम्रो सङ्गत छैन भने चाहिँ के हुन्छ, उनीहरूले कहिले पनि असल कुरा पाउन सक्दैन, कहिले पनि असल कुरा पाउन सक्दैन। किनभने हामी असल असल मान्छे एक ठाउँमा जम्मा भइरहेका हुन्छौँ, खराब खराब मान्छे सधैँ खराबै भएर झन्झन नराम्रो गरेर गइराखेको हुन्छ। त्यहाँ कहिले पनि उनीहरूलाई सुसमाचार सुनाउने, असल कुराहरू दिने, राम्रो बाटो देखाउने काम चाहिँ त्यहाँ हुँदैन। त्यही कारणले गर्दाखेरि हामी पवित्र रहेर पनि, हामी पवित्रै रहेर पनि ती व्यक्तिहरूसँग सङ्गत गरेर उनीहरूलाई पनि पवित्र पार्न सक्छ कि, त्यो खाल्टोबाट निकाल्न सक्छ कि, त्यो अप्ठ्यारो कुराहरूबाट हामीले उनीहरूलाई निकाल्न सक्छौँ कि, त्यो हाम्रो लक्ष्य हुनु पर्यो, त्यो हाम्रो उद्देश्य हुनु पर्यो। अनि येशू प्रभुले भन्नुभयो हामी संसारका होइनौँ, तर संसारमै उहाँले राख्नुभएको छ। किन? संसारका मानिसलाई उद्धार गर्नु छ। अनि यूहन्ना 17 अध्यायमा त्यो कुरा पाउँछौँ। डुङ्गा जहाज बनाएर कहाँ राख्छ? डुङ्गा जहाज बनाएर पानीमा राख्छ, हैन? तर पानी चाहिँ त्यो भित्र पस्नु हुँदैन। प्वाल परेको छ अथवा आँधी बेर आएर पानी माथिबाट पस्यो भनेदेखि त्यो डुङ्गा जहाज के हुन सक्छ? डुब्न सक्छ। त्यस कारणले गर्दाखेरि यदि बाहिरीबाट पनि आएको छ र भित्रबाट प्वाल परेर पनि त्यो पानी चुहिरहेको छ भने तपाईँले त्यो पानीलाई उगाएर फ्याँकिरहनु पर्ने हुन्छ, फ्याँकिरहनु पर्ने। के होइन भने प्वाल ताल्नु पर्यो, के होइन भने तपाईँले त्यसमा केही यसो माथिबाट छोप्नु पर्यो, पानी पर्दा पनि भित्र नपस्ने गरी प्लास्टिक राख्ने, के राख्ने, त्यसो गरेपछि त्यो डुङ्गामा पानी पर्दैन अथवा जम्मा हुँदैन। हाम्रो जीवन संसारको होइन, तर संसारमा छौँ, संसारको मानिसलाई उद्धार गर्नको निम्ति। हामी धर्मी जस्तो, धर्मी नै भनौँ होइन, प्रभुको नाउँमा हामीलाई धर्मी ठहराउनु भयो। हामी पापी मानिस त हौँ, तर उहाँको रगतले हाम्रो पाप अधर्म सबै धोइदिइसक्नु भएको छ। अब हामीहरू यस संसारमा प्रभुले राख्नु भएको छ, किन? पापी मानिसहरूलाई उद्धार गर्नको निम्ति हो। पापी मानिसलाई त्यहाँबाट उद्धार गर्नुको निम्ति। हामी जहाज जस्तै पानीमा छौँ, मानिसलाई त्यो समुद्रबाट पानीमा तार्नको निम्ति, हाम्रो जहाजमा राखेर तार्नको निम्ति, स्वर्ग लानको निम्ति परमेश्वरले हामीलाई त्यो ठाउँ दिनुभएको। त्यस कारण यहाँ हामीलाई राख्नुभएको। हामी संसारमा छौँ, पापी संसारमा छौँ। सबै मानिसको चरित्र स्वभाव हामीलाई थाहा छ, पापी स्वभाव छ, नराम्रो गर्छन्। तर हामीहरू चाहिँ त्यस्तो ठाउँमा कलसीमा ए फिलिप्पीमा भने जस्तो नि होइन, 2 अध्यायको हामीले 14-15 पददेखि हेऱ्यौँ भनेदेखि हामी संसारका तारा जस्तो ज्योति चाहिँ चम्कनुपर्छ। नराम्रा मानिसहरूको अगाडि पनि, अन्धकारमा पनि हामी तारा चाहिँ चम्कनुपर्ने, ज्योति चाहिँ चम्कनुपर्छ।
नुन चाहिँ स्वाद दिने। अनि हामीलाई मत्तीको याद आउँछ होइन, तिमी संसारका ज्योति हो। यस्तो संसारमा पनि पापी मान्छेको बिचमा पनि हामीहरू चाहिँ एउटा तारा झैँ चम्कने व्यक्तिहरू हुनुपर्दछ। यो काम गरेर प्रभु येशू ख्रीष्टले फरिसीहरूको संस्कार, फरिसीहरूको संस्कृति, कल्चर, ट्रेडिसन के के भन्नुहुन्छ, उहाँहरूको व्यवस्थाको धार्मिकपनका कुराहरू, उहाँहरूको आफ्नै सोचाइका कुराहरू, यी सबैलाई प्रभु येशू ख्रीष्टले तोडिदिनु भयो। के तोडिदिनु भयो? पापीहरूसँग सङ्गत गर्ने, व्यभिचारीहरूसँग सङ्गत गर्ने, अनि त्यस्ता मानिसहरूसँग सङ्गत गर्ने काम प्रभु येशू ख्रीष्टले गर्नुभयो। हाम्रो लागि गाह्रो छ होइन र? समाजले के भन्छ होला, फलानले के भन्छ होला, हामी त्यो मात्रै सोचिराखेका हुन्छौँ। तर त्यो मान्छेलाई उद्धार गर्ने कसरी हो, त्यो मान्छेलाई प्रभुमा कसरी ल्याउने हो, त्यो चाहिँ हामी सोचेका हुँदैन। समाजले के भन्छ, धर्मले के भन्छ, हाम्रो छिमेकीले के भन्छ होला, यस्तै यस्तै सोचाइहरू हामीहरूको धेरै हुन्छ। तर प्रभु येशू ख्रीष्टले फरिसीहरूको संस्कृति, कल्चर, व्यवस्था, नियम सम्पूर्ण कुरालाई उहाँले तोडिदिनु भयो। अनि उहाँ चाहिँ पापीहरूसँग नै सङ्गत गर्नुभयो है। प्रभुले फरिसीहरूको संस्कार सबै तोडेर पापीहरू धर्मी बनाउनलाई प्रभु येशू ख्रीष्ट आफै नै पनि बरु पापी जस्तो बन्नुभयो, संसारको मान्छे जस्तो बन्नुभयो। अनि हाम्रो पाप सम्पूर्ण कुरालाई लिएर क्रुसमा उहाँ आफै पनि चढ्नुभयो। हाम्रो निम्ति उहाँ पाप बन्नुभयो भनेको छ। पाप बन्नुभयो, पापै नजान्ने के हो भने थाहै नपाउने प्रभु येशू पवित्र परमेश्वर, कहिले पनि त्यसमा संलग्न नभएको व्यक्ति, तर अहिले प्रभु येशू ख्रीष्ट हाम्रो लागि पाप बनेर क्रुसमा मर्नुभयो। सबै मान्छेले ठुके, सबै मान्छेले कुटे, सबै मान्छेले के के गरे गरे, अनि पापी ठहराएर डाकु सरह त्यो सरहमा मिलाएर बिचमा राखेर येशू ख्रीष्टलाई डाकु जस्तै नै, अपराधी जस्तै नै क्रुसमा टाँगेको थियो। त्यो हामीलाई थाहा छ। हामीले नगरेको होइन। अब मान्छेले भन्छ नि नखाएको के के लाग्दैन भन्छ, तर लाग्दो रहेछ कति। किन समाजको त्यो बहुमतको कारणले गर्दाखेरि, समाजले होइन गरेको कारणले गर्दाखेरि नराम्रोलाई राम्रो, राम्रोलाई नराम्रो, त्यस्तो प्रकारले निर्णयहरू गरेको हामी पाउँछौँ। तर प्रभु येशू ख्रीष्टले भने ठिकै छ भनेर उहाँको उद्देश्य, उहाँको लक्ष्य हामीलाई उद्धार गर्ने थियो। त्यस कारणले गर्दा उहाँ आफै नै होइन पापी जस्तो भएर क्रुसमा आफै मर्नुभयो, हाम्रो निम्ति उद्धार गर्नुभयो। यो पहिला पहिला पनि एउटा उखान कथा हो, तपाईँले सुनिराख्नु भएको होला। एउटा साधु र एउटा चेला चाहिँ गाउँ घुम्न गएछ अरे, शिक्षा दिनलाई गएछ अरे। एउटा गाउँमा गएछ, अति दुष्ट मानिसहरू, अति दुष्ट मानिस, इन्कार गर्ने, सत्य कुरा असल कुरा त मनै नपराउने, ह्या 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 गरेर सबैले जिस्काएर त्यो साधु र चेलालाई त धपाइदिएछ गाउँबाट। अनि त्यहाँबाट आएर यता पर आएर माथि पाखातिर बसेर आशिष दिनुभएछ अरे, होइन? त्यो साधुले आशिष दिनुभएछ, प्रभु यो मान्छेहरूलाई एकतामा राख्नुहोस्, यो मान्छेहरू यहाँबाट कतै पनि नजाओस्, यहाँ उनीहरू आफै एक बुच्च एकदमै त्यहाँ उनीहरू मिलेर त्यही नम्रतामा एकतामा बसोस् भनेर आशिष दिनुभएछ अरे। त्यसपछि चेला त छक्कै परेछ, त्यस्तो दुष्टहरूलाई चाहिँ किन आशिष दियो होला भनेर भने। अनि अर्को गाउँमा गयो, अर्को जाँदा त एकदमै राम्रो असल मानिसहरू खुसीसँग स्वीकार गरे, होइन, सबै कुरा सुन्यो राम्रोसँग, उनीहरू एकदम असल व्यक्तिहरू थियो, नैतिकवान व्यक्तिहरू थियो। अनि त्यो गाउँबाट निस्केर माथि पाखामा पुगेर त्यो गाउँतिर हेरेर फेरि त्यो साधुले चाहिँ श्राप जस्तो दिएछ अरे, आशिष चाहिँ श्राप जस्तो दिएछ। परमेश्वर यो मानिसहरू त्यहाँ एकजना पनि त्यो गाउँमा बस्न नसकेको, तित्तर बित्तर भएर सारा देशभरि फैलियोस्, कोही पनि त्यहाँ बस्न नसकोस् भनेर श्राप जस्तै दिएछ अरे। अनि त्यो चेला छक्कै परेछ, के हो यो ताल, नराम्रो गर्नलाई चाहिँ एकतामा त्यहीँ नै बस, सबै त्यहीँ होस् रे, असल गर्ने, राम्रो गर्ने, स्वागत गर्ने, भलाइ गर्नलाई चाहिँ तित्तर बित्तर होस्, कोही पनि एक ठाउँमा नबसोस् भनेर भन्छ। के भयो तपाईँलाई, के हो यसको अर्थ, किन यसो भन्नुभयो भन्दाखेरि त्यो साधुले के भन्नुभयो त भन्दा, यो खराब मानिसहरू फैलिनु हुँदैन, यो खराब मानिसहरू यताउता गयो भने यिनीहरूले अरूलाई पनि बिगार्छ, अरूलाई पनि बिगार्छ, देशै बिगारिदिन्छ। त्यस कारण यिनीहरू एकै ठाउँमा त्यहीँ नै कुहिएर, त्यहीँ नै बसेर एकतामा त्यहीँ मर्नुपर्छ। उनीहरू बाहिर निस्कनु हुँदैन। अनि अर्कोलाई अब यो असल मानिसहरू चाहिँ जहीँ तहीँ नुन झैँ ज्योति झैँ सारा संसारमा सारा देशमा फैलिनुपर्छ। यिनीहरूको गुण चरित्र स्वभावले अरूहरूलाई पनि राम्रो बनाउँदै राम्रो बनाउँदै हुन्छ, देशै राम्रो हुन्छ। त्यस कारण एकै ठाउँमा मात्रै असल मानिसहरू चाहिँ एकै ठाउँमा बसिरहनु हुँदैन। सबै ठाउँमा गएर हाम्रो असल कुराहरू, हाम्रो असल ज्योति, हाम्रो नुनको स्वादहरू, प्रभुको शिक्षाहरू हामी सारा संसारभरि, हाम्रो नेपालभरि हामीले दिनुपर्छ। हामी एकै ठाउँमा सधैँ गुचमुच परेर आहा आराधना गर्नु कति रमाइलो, हामी एकै ठाउँमा सधैँ यहीँ छौँ, कस्तो रमाइलो, यो भित्र बस्नु रमाइलो, त्यति मात्र होइन। हाम्रो मिसन भिजन होइन, जुन प्रभुले भन्नुभएको छ, हेर अरू पनि मेरा भेडाहरू छन् जो यस गोठका होइनन्, उनीहरूलाई पनि ल्याउनुपर्छ, यो गोठमा ल्याउनुपर्छ। उनीहरू सबैको एउटै गोठालो हुनेछ, त्यो हो प्रभु येशू ख्रीष्ट। त्यस कारण हाम्रो पनि दर्शन अलिकति होइन, यो चर्चको भन्छ नि कम्पाउन्ड वालभित्र मात्रै, भित्ताभित्र मात्रै नभएर यहाँबाट गएर हामी चाहिँ सबै ठाउँमा ज्योतिको काम गर्ने काम, सुसमाचार सुनाउने काम, प्रभुमा ल्याउने काम, असल चरित्र नैतिक राम्रो नमुना हामीले अरू मानिसहरूलाई हामीले दिनुपर्छ, फैलाउनुपर्छ। हामी चाहिँ असल व्यक्तिहरू भएको कारणले गर्दा एकै ठाउँमा बसिराख्नु होइन, हामी चाहिँ सबैतिर सबै ठाउँमा पुग्नुपर्छ, जानुपर्छ। त्यस कारण त्यो साधुले भने जस्तै नै दुष्टहरूबाट एकै ठाउँमा बसिरहेको हुन्छ, कहीँ नगए पनि हुन्छ, तर असल व्यक्तिहरू चाहिँ जहीँ तहीँ जानुपर्छ। जहीँ तहीँ फल्यो भने त्यो फल, त्यो चरित्र, हाम्रो नमुना सबै मानिसहरूले देख्नेछन्, टिप्नेछन्, अनि उनीहरू असल हुनेछन्। त यो काम कुरा चाहिँ हामीले गर्नुपर्छ। तेस्रो कुरा प्रभुले भन्नुभयो, अब यो मान्छेहरू अब त्यहाँ फरिसीहरू को को पनि थिए, गनगन गर्न लागे होइन। त्यस कारणले गर्दाखेरि यहाँ एउटा अब 11 पददेखि तल गनगनको कुराहरू छ। जब फरिसीहरूले त्यो देखे, के देखे? पापीहरूसँग, कर उठाउनेसँग येशू ख्रीष्ट त्यस्तो असल गुरु रे, प्रभु रे, शिक्षा दिने, त्यस्तो के हो यो? फरिसीहरूले त्यो देखे जब उहाँका चेलाहरूले भने होइन, किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्? के हो यो? हाम्रो चलनमा त छैन यस्तो। यस्तो असल गुरुहरू त्यस्तोहरू त जड्यासँग सङ्गत गर्ने, पापीसँग सङ्गत गर्ने, कर उठाउनेसँग सङ्गत गर्ने, खाने पिने के हो यो? त हामी त गर्दैनौँ त्यस्तो त। तर अब यो कुरा सुनेर 12 पदमा र 13 पदमा प्रभु येशू ख्रीष्टले के भन्नुभयो त? यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। त्यसकारण यहाँबाट हामी लिन सक्छौँ, रोगी मानिसहरूलाई डाक्टरको आवश्यक हुन्छ, पापी मानिसहरूलाई मुक्तिदाता उद्धारकर्ताको आवश्यक हुन्छ। यदि कोही मानिसले म धर्मी छु, म पापी होइन भनेर सोच्छन् भने त्यो व्यक्तिको निम्ति येशू ख्रीष्ट आउनुभएको होइन। त्यो व्यक्तिले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्न पनि सक्दैन। जो मान्छेले आफैले आफैलाई आफ्नो यथार्थतालाई, रियालिटीलाई देख्न सक्छ, ए म त पापी मानिस, म कहिलेकाहीँ रिसाउँछु, कहिलेकाहीँ ईर्ष्या लाग्छ, कहिलेकाहीँ डाहा हुन्छ, कहिलेकाहीँ घमण्ड आउँछ, कहिलेकाहीँ लोभ लाग्छ। यो जब मान्छेले सोचेर म को हुँ भन्ने कुरालाई स्वीकार गर्न सक्छ भने, म पापी हुँ भनेर स्वीकार गर्न सक्छ भने, म रोगी हुँ भनेर स्वीकार गर्न सक्छ भने त्यो व्यक्तिलाई अब डाक्टरले ट्रिट गर्न सक्छ, वैद्यले औषधि दिन सक्छ। तर उसलाई केही भएको छैन भनेर घमण्ड गर्छ भने त्यो व्यक्तिको निम्ति डाक्टर पनि चाहिँदैन, वैद्य पनि चाहिँदैन। अनि पापी नै छैन भनेर सोध्छ भने त्यो व्यक्तिको निम्ति मुक्तिदाताको खाँचो छैन। फरिसीहरूको सोचाइ के थियो त? फरिसीहरूको सोचाइ चाहिँ उनीहरू धर्मीहरू, व्यवस्था पालन गरिरहेको छु, बलिदानहरू चढाइरहेको छु, रीति नियम पुरा गरिरहेको छु, विधि विधान पुरा गरिरहेको छु, हामी के कुरामा कमी छौँ, कसरी हामी पापी हुन्छौँ? परमेश्वरले मोशाद्वारा दिनुभएको सम्पूर्ण व्यवस्था हामीले सकेसम्म पालन गरिराखेका छौँ। अनि त्यस कारणले गर्दाखेरि कसरी हामी पापी हुन्छौँ? हामी त धर्मी, अब्राहमका सन्तान, परमेश्वरले चुनिएका वंश, हामीलाई कसको खाँचो छ र के खाँचो छ?
फरिसीहरूको विचारमा चाहिँ उनीहरू आफै धर्मी, आफूले आफूलाई धर्मी सम्झिराखेको छ, धर्मी ठानिराखेको छ। आफ्नो कमजोरको कुराहरू, आफूले गरेका पापका कुराहरू केही पनि उनीहरूले सोचेका छैनन्, सोच्न सकेको पनि छैन र आफूले आफूलाई धर्मी सम्झिराखेका छन्। त्यसकारण हामीले पनि आफ्नो कमजोरको कुराहरू जब हामी स्वीकार गर्न सक्दैनौँ भने, हामीले आफूलाई देख्न सक्दैनौँ भने हामी त्यो इन्कार गर्छौँ। प्रभु येशू ख्रीष्टलाई हामी इन्कार गर्छौँ है, स्वीकार गर्न सक्दैन। त्यसकारण प्रभु येशू ख्रीष्टले सिम्पल साधारण रूपमा भन्नुभयो, रोगी छ भने डाक्टरको खाँचो छ, औषधि खानुपर्छ। अब रोगी नै छैन भनेदेखि औषधिको खाँचो, डाक्टरको खाँचो छैन, तिमीहरूलाई खाँचो छैन। तर कति यो पापी मानिसहरूलाई, यिनीहरूलाई चाहिँ खाँचो छ। प्रभुले भन्नुभएको चाहिँ यो पापी मानिसहरूलाई, कर उठाउनेलाई, अरू मानिसहरूलाई जो कमजोरहरू छन्, हैन, पापको रोग लागेका मानिसहरू छन्, तिनीहरूलाई चाहिँ डाक्टरको, वैद्यको खाँचो छ। निरोगीलाई खाँचो हुँदैन, हैन, निरोगीलाई खाँचो हुँदैन। अब यहाँ प्रभुले एउटा कुरा भन्नुभयो, तर गएर यसको अर्थ के हो तिमीहरू सिक है। म बलिदान होइन, दया चाहन्छु। म बलिदान होइन, दया चाहन्छु। भन्नु खोजेको के हो त? फरिसीहरूलाई व्यवस्थाको अधीनमा रहेर उनीहरूको हरेक वर्ष बलिदान चढाउने कुरा हुन्थ्यो, होइन? विधि विधान अनुसार उनीहरू चलिराखेको मानिस, कति बलिदानहरू उनीहरूको विभिन्न दानहरू हुन्थ्यो, अन्न, होइन, के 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 सबै कुराहरूको दान हुन्थ्यो। एउटा एक वर्षमा एकचोटि उनीहरूको पापको निम्ति चाहिँ बलिदान चढाउँथ्यो। यहाँ प्रभु येशूले ती कुरालाई जानेर बुझेर उहाँले के भन्नुभयो भन्दा, म बलिदान होइन, दया चाहन्छु। रीतिथिति पुर्याएको मात्र होइन, विधि विधान पालन गरे जस्तो मात्र होइन, तर प्रभुले, परमेश्वरले चाहनुभएको कुरा चाहिँ के हो त? माया, दया, हैन, त्यो कम्प्यासन, त्यो लभको कुरा जुन छ त्यो खासमा परमेश्वर चाहनुभएको हो है। हामी कतिपल्ट धेरै रीतिथिति, हामी क्रिस्चियनहरू पनि हैन रीतिथितिमै बसेका हुन्छौँ, ट्रेडिसनमै बसेका हुन्छौँ, हाम्रो कल्चर भइसकेको हुन्छ कति कुराहरू है। अनि त्यो कुराले हामी आफैलाई आफूलाई हो म त कति धर्मी, म त प्रभुको नजिकमा छु जस्तो हामीलाई लाग्न सक्छ र त्यो भावना त आउनु त पर्छ। त्यसको अर्थ हामीले त्यो गर्नु पर्दैन, गर्नु हुँदैन भने होइन, तर ती बाहिरी कुराहरूले चाहिँ हामीलाई धर्मी ठहराउँदैन। त्यो बाहिरी कुराहरूले चाहिँ हामीलाई प्रभुको नजिकमा खासमा लाँदैन। एउटा माध्यम त हो हैन, बाइबल पढ्ने होला, चर्च आउने होला, उपवास बस्ने होला, प्रार्थनाको गरी सङ्गतिहरू होला, यी विभिन्न कुराहरू गरिबहरूलाई दिने होला, यी विभिन्न कुराहरू छन्, त्यो हामी गर्छौँ। तर ती कुराहरूलाई हामीलाई धर्मी ठहराउने काम गर्दैन है। उहाँ बलिदानमा हाम्रो विधि विधान पालन गरेकोमा उहाँ खुसी हुनुहुन्न। उहाँको निम्ति चाहिने भनेको हाम्रो व्यवहारिक जीवनको माया प्रेम, संसारको मानिसहरूलाई दिनुपर्ने त्यो व्यवहारिक प्रेम, माया, वास्ता, सेवा हामी के गर्न सक्छौँ, त्यो कुरा चाहिन्छ। त्यो विषयमा प्रभु येशू ख्रीष्टले भन्नुभयो हैन, म बलिदान होइन तर दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। धर्मीहरूलाई होइन, उनीहरू धर्म कर्म आफै सक्छ भने गर, र म सक्दैन भन्नेहरूलाई, पापी सम्झेकाहरूलाई, कमजोर ठानेकाहरूलाई, बिरामीहरूलाई उहाँ चाहिँ उद्धार गर्नुको निम्ति आउनुभएको हो। हामीले पनि भन्नुपर्ने कुरो त्यही नै हुन्छ समाजमा, हैन, उहाँले सबै राम्रो छ, उस्तो छ, ठिकै छ नि त, हैन, तर प्रभुले भन्नुभएको शिक्षा चाहिँ यस्तो छ है भनेर हामीले उनीहरूलाई चाहिँ बताउनु पर्ने। तपाईँ अब कमजोर हुनुहुन्न, पापी हुनुहुन्न, रोगी हुनुहुन्न भने येशू ख्रीष्ट तपाईँलाई चाहिँदैन होला, तर एक दिन तपाईँलाई चाहिने हुन्छ। जब तपाईँ कमजोर हुन्छ, तपाईँको पाप तपाईँ बुझ्नुहुन्छ, देख्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँलाई प्रभु येशू ख्रीष्टको आवश्यक र खाँचो हुन सक्छ। त्यस कारण अहिलेदेखि जानी मात्रै राख्नुहोस्, बुझिराख्नुहोस् भनेर हामीले उनीहरूलाई अब एक किसिमले चुनौती पनि होला, हैन, एउटा सल्लाह पनि होला, उनीहरूलाई हामीले दिनुपर्ने हुन्छ। जब हामी आफ्नो भुल कमजोरलाई स्वीकार गर्छौँ भने प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। तर हामी आफै घमण्डमा बस्छौँ, हामीलाई चाहिँदैन भनेर भन्छ भने त्यो कोचेर हैन जबरजस्ती दिने कुरा चाहिँ आउँदैन। यो एउटा वरदान हो।
यो वरदान हो, प्रभुले हामीलाई सित्तैमा दिनुभएको, लिनेलाई छ, नलिने छैन। त्यस्तो प्रकारले हामीलाई मुक्ति प्रभुले त्यस्तो प्रकारले हामीलाई दिनुभएको छ। त्यस कारण उहाँले भन्नुभएको चाहिँ यो म बलिदान होइन, दया चाहन्छु, म धर्मीलाई होइन तर पापीलाई बोलाउन आएको छु। अनि रोगीहरूलाई एउटा वैद्यको रूपमा, रोगीहरूलाई चाहिँ वैद्यको रूपमा, औषधिको रूपमा पनि ख्रीष्ट येशू यस संसारमा आउनुभएको छ है। यो कुरा हामी सम्झौँ, बुझौँ। उहाँले चाहिँ यो जति पनि रिलिजियस एक्टिभिटिजहरू छन्, धर्मका कति होइन के भन्छ यो क्रियाकलापहरू छन्, कहाँ विभिन्न कुराहरू, हाम्रो कल्चर होला, ट्रेडिसन होला, हाम्रो ट्रेडिसनले यसो भन्छ, हाम्रो कल्चरले यसो भन्छ, नराम्रै भए पनि हाम्रो कल्चर हाम्रो ट्रेडिसन भनेर मान्छे यति लागिरहेको छ, अचम्म पनि लाग्छ होइन। अब जहाँ रक्सी खाएर दौड्ने, कुट्ने, पिट्ने, अनि बाइबलमा पनि भनेको छ धर्म गर्छु भनेर अरूलाई मार्छ अरे। अब कुन चाहिँ शिक्षामा त्यो दिएको छ त होइन? भन्नलाई त सबै धर्म राम्रै भन्छ क्या, राम्रै गर भन्छ अरे, जेनरली चाहिँ त्यो कुरा सुन्छौँ हामीले। तर धर्मको कारणले गर्दाखेरि धर्म गर्नेहरूले नै क्रिस्चियनहरूलाई धेरैले मारिराखेका छन्, सताइराखेका छन्, दुःख दिइराखेका छन्। भन्नलाई धर्मले राम्रै गर्छ भन्छ, तर एउटा ट्रेडिसन बचाउने नाउँमा, कल्चर बचाउने नाउँमा होइन, परम्परा, हाम्रो संस्कृति, हाम्रो यो रीतिथिति, हाम्रो चलिआएको गर्नुपर्छ भनेर मानिसहरूले अनैतिक नै भए पनि, नहुने कुरा नै भए पनि गरिराखेको हामी पाउँछौँ। हामीले प्रार्थना गर्नुपर्छ, कुनै कसरी सम्झाउने हो, कसरी बुझाउने हो होइन। अब हामीले सुनि मात्रै राखेको हामीलाई थाहा छैन। कति मान्छेहरू मार्छन् होइन, बलिदानको रूपमा दिन्छन्, अनि त्यही नै फेरि यो के भन्छ यो बत्ती बाल्ने, धुप बाल्ने, त्यस्तोमा चलाउँछन् भनेर भन्छन्। विभिन्न कुराहरू, धेरै कुराहरू छन्। कल्चर ट्रेडिसन त हो, तर खासमा यो के हो, कसले चलायो, किन यो आयो, कसैले पनि त्यसको रिसर्च गरेर हैन यो गर्नु हुँदैन रहेछ भनेर अहिलेसम्म पनि त्यो कुरालाई नछुट्याएको, निर्कोल नगरेको कुरा हामी पाउँछौँ। त्यसकारण प्रभुले फरिसीहरूको पनि धेरै ट्रेडिसनहरू थियो, धेरै कल्चर थियो उनीहरूको पनि, गर्दै आएको, हाम्रो परम्परादेखि गर्दै आएको, अब्राहमले दिएको, मोसाले दिएको, यस्तो उस्तो भनेर गर्दै त आए, तर उनीहरूको हृदय भने प्रभुदेखि धेरै टाढा, प्रभुको नजिकमा त्यो मानिसहरू थिएन। अनि प्रभुले एउटा रेभोल्युसन भन्छ नि, जागृति ल्याउन खोजेको कुरा चाहिँ यही हो। प्रभु चाहिँ कल्चरभन्दा पनि माथि हुनुहुन्छ, ट्रेडिसनहरूभन्दा पनि धेरै माथि हुनुहुन्छ। उहाँले नै सबैलाई सबै कुरा कुन प्रकारले कसरी जिउनुपर्छ उहाँले मात्रै ठिक प्रकारले दिन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। यो कुरा हामीले याद गर्नुपर्छ। अहिले मैले तपाईँहरूसँग बाँडिरहेको हाम्रो बोलावटको कुरा जुन छ, परमेश्वरले तपाईँ र मलाई उहाँको सेवकाईको निम्ति चुनौतीसँग बोलाउँदै हुनुहुन्छ है। तपाईँको काम महत्त्व हुनसक्छ, तपाईँको व्यापार महत्त्व हुनसक्छ, तपाईँको पोजिसन महत्त्व हुनसक्छ, तर पनि प्रभुले भन्दै हुनुहुन्छ मेरो पछि लाग। अब हाम्रो रेस्पोन्स, हाम्रो प्रतिक्रिया, हाम्रो उत्तर प्रभुलाई हामी के दिन्छौँ होइन, तपाईँ आफै सोच्नुहोस्। उहाँको सेवा गर्नु जतिको ठुलो कुरा संसारमा अरू कुनै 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 काम करोड छैन, केही छैन खासमा। बाँच्नको लागि, खानको लागि मात्रै होइन, बाँच्नलाई, खानपिनको लागि मात्रै नै मानिसले काम गरिराखेको हामी पाउँदछौँ। मत्तीले प्रभुको बोलावटलाई स्वीकारेर आफ्नो हृदय खोल्नुभयो। त्यति मात्र नभएर मत्तीले आफ्नो घर पनि खोलिदिनु भयो, सबै साथीहरूलाई पनि बोलाएर, येशूलाई पनि बोलाएर त्यहाँ सङ्गत गराएको, आफ्नो साक्षी गवाई दिएको र येशू ख्रीष्टलाई शिक्षा दिन लगाएको कुरा हामी पाउँदछौँ। तेस्रो कुरा हामीले हेरेको, रोगीलाई वैद्यको वा डाक्टरको खाँचो हुन्छ, तर निरोगीलाई चाहिँ खाँचो हुँदैन। त्यस कारण हामी जो जतिले आफूलाई कमजोर, पापी, मलाई मुक्ति चाहिन्छ, म स्वर्ग जान चाहन्छु, त्यो कुरा हाम्रो मनमा छ भने चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई पुकार्न सक्छौँ। अनि प्रभु हाम्रो निम्ति डाक्टर वैद्य जस्तै हुनुहुन्छ है। उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। उहाँलाई हामीले स्वीकार गऱ्यौँ भने उहाँले हामीलाई मुक्ति, अनन्त जीवन दिनुहुन्छ। तपाईँ सोच्नुहोस्, विचार गर्नुहोस्, उहाँले तपाईँलाई के भन्दै हुनुहुन्छ। उहाँको बोलावटलाई स्वीकार गर्नुहोस्। तर तपाईँको काम छोड्ने म अहिले भन्दिनँ होइन, तर तपाईँलाई स्पेसल एकदमै त्यस्तो विशेष बोलावट छ भने तपाईँ त्यहाँबाट निस्कनुपर्छ। यो क्रुसेड होल्डर दिनाकरणको कुरा याद आउँछ होइन। उहाँ त्यो ब्याङ्कको ठुलो म्यानेजर, सिइओ, तर प्रभुको जब बोलावट आयो त्यो सबै कुरालाई छोडेर प्रभुको सेवकाईमा लाग्नुभयो। बिल ब्राइट ठुलो बिजनेसम्यान होइन, प्रभुको सेवामा लाग्नुभयो। स्पेसल बोलावट, त्यो स्पेसल कलिङ हुनुपर्छ, नत्र भने तपाईँलाई गाह्रो हुन्छ छोड्न। तर त्यो स्पेसिफिक त्यस्तो नभए तापनि तर सबैलाई एउटा बोलावट उहाँले दिनुभएको छ। त्यो के हो? तपाईँ जहाँसुकै हुनुभए पनि तपाईँको अल्टिमेट गोल एन्ड पर्पस त्यो चाहिँ ख्रीष्ट येशूको सुसमाचार दिने, ख्रीष्ट येशूको साक्षी दिने, ख्रीष्ट येशूको विषयमा बताउने, कसरी चिनाउने मान्छेलाई, त्यो चाहिँ तपाईँ हाम्रो जुनसुकै ठाउँमा हामी बसेर काम गरे तापनि त्यो एउटा लक्ष्य उद्देश्य चाहिँ हाम्रो हुनुपर्छ। त्यस कारण तपाईँहरू जुनसुकै अघि भने मैले पसल खोल्नुहोस् कि जेसुकै गर्नुहोस्, एउटा पर्चाहरू पनि राख्नुहोस् न होइन। बाइबल सुसमाचारको सानसानो बुकलेट्सहरू छ, त बिक्री पनि गर्नुहोस्। छैन भन्यो भने तपाईँ सितै दिनुहोस्। यूहन्नाको पुस्तकहरू छ, मत्ती मर्कुसको सानो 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 पनि निकालेको छ। 25 पैसा, 10 पैसा, 50 पैसामा, 1 रुपियाँमा तपाईँले त्यो बिक्री गर्नुहोस् पनि सक्नुहुन्छ। अनि त्यस्तै अब तपाईँको रेस्टुरेन्ट छ, अफिस छ, काम गर्ने ठाउँ छ भने त्यहाँ त्यस्तो झोलाहरू राखेर तपाईँले यो फ्रीमा छ, तपाईँ चाहनुहुन्छ भने लिन सक्नुहुन्छ भनेर तपाईँले लेखेर त्यो प्रचार पनि राख्न सक्नुहुन्छ। यस्तो प्रकारले पनि हामीले सेवकाई गर्न सक्छौँ। तर हामी जहाँसुकै होइन जेसुकै काम गरौँ, तर प्रभुको सेवाको लागि र प्रभुको प्रचार जुन राष्ट्र मात्रै भन्छ, राज्य विस्तारको निम्ति चाहिँ त्यो हामीले काम गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई इनर कल, भित्रबाटको बोलावट तपाईँले दिइरहनु भएको छ। हामी जुनसुकै ठाउँमा रहे पनि तपाईँलाई पछ्याउने, तपाईँको सेवा गर्ने, तपाईँको काम गर्ने व्यक्तिहरू हामी बन्न सकौँ। तपाईँको बोलावटलाई हामी रेस्पोन्स गर्न सकौँ, प्रतिक्रिया उत्तर दिन सकौँ। यही नै हामीको बिन्ती नै प्रार्थना छ। प्रभु हामीलाई पनि हो प्रभु त्यो कुरा बुझाउनुहोस्, जुन सौभाग्य तपाईँले दिनुभएको छ, तपाईँ जस्तो महान राजाहरूका राजा, गुरुहरूका गुरु, प्रभुहरूका पनि प्रभुलाई हो प्रभु पछ्याउन पाउन, तपाईँलाई हामीलाई चेला बनाउने तपाईँको हो प्रभु बोलावटलाई स्वीकार गर्नु ठुलो सौभाग्यको कुरा हो। यो कुरा जानेर बुझेर तपाईँको पछि लाग्नलाई तपाईँ प्रभु येशूले हामीलाई सहायता गर्नुहोस्। हाम्रा चिन्ता फिक्रीहरू, भोलि के हुन्छ, भविष्यमा के हुन्छ, के खुवाउने, के खाने, यी सबै कुरा तपाईँको हातमा हामी राख्दछौँ। तपाईँ परमेश्वर यहोवा यिरे परमेश्वर, जुटाउने परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभु येशूले नै सबै कुराहरू जुटाउनुहुन्छ, सहायता गर्नुहुन्छ। त्यो विश्वासमा अघि बढ्न हामीलाई सहायता गर्नुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद प्रभु। हामीलाई पनि साँच्चै हाम्रो साथीहरूसँग, तपाईँलाई नचिनेकाहरूसँग, पापीहरूसँग, व्यभिचारीहरूसँग, जड्याहरूसँग सङ्गत गर्दै उनीहरूलाई पनि तपाईँ प्रभुमा ल्याउनलाई, चिनाउनलाई तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस् भन्ने हाम्रो बिन्ती छ प्रभु। उनीहरूलाई धेरै खाँचो छ प्रभु। तपाईँ प्रभु येशू उद्धारकर्ताको आवश्यक छ। उनीहरू आत्मिक रूपमा रोगी छन्, उनीहरूको निम्ति तपाईँ वैद्यको, डाक्टरको खाँचो छ। यो कुरा हामीले बुझेका छौँ, तर ती व्यक्तिहरूले बुझेका छैनन्। त्यो व्यक्तिलाई बुझाउनलाई पनि तपाईँ परमेश्वरले नै हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। हामी आफू आफूलाई तपाईँको हातमा हामी समर्पण गर्दछौँ। हामीलाई लिनुहोस्, तपाईँ प्रभुको इच्छा अनुसार हामीलाई चलाउनुहोस्। हामी आफै आफूलाई तपाईँको हातमा समर्पण गर्दछौँ। हामीहरूको बिन्ती, प्रार्थना, धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।